दिल्लीबाट अवैध रूपमा भन्सार छली गरी नेपाल भित्राउँदै गरेको अवस्थामा करोडौं मूल्य बराबरको सामान बोकेको ना ८ ख १२०३ नम्बरको बस र बस चालकलाई नवलपरासी प्रहरीले शनिबार सुनवल १२ भुमहीबाट पक्राउ गरेको छ। पक्राउ पर्ने चालक रसुवा जिल्ला बेद्रावती गाउँपालिका १ का 38 वर्षका पबिन महर्जन रहेको बताइएको छ। जिल्ला प्रहरी कार्यालयले पाएको विशेष सूचनाका आधारमा चेक जाँच गर्ने क्रममा शनिबार बिहान 11 बजे जिल्ला प्रहरी कार्यालयको टोलीले बससहित चालक महर्जनलाई भुमहीबाट नियन्त्रणमा लिएको हो। नियन्त्रणमा लिएको बसबाट 149 थान ट्र्याकसुट कपडा, 18वटा अन्य लत्ता कपडा, 8 कार्टुन औषधि, 8 प्याकेट मोबाइल फोन प्रहरीले बरामद गरेको र यसबारे थप अनुसन्धान प्रक्रिया अगाडि बढाइएको जिल्ला प्रहरी कार्यालय नवलपरासीका प्रहरी नायब उपरीक्षक वीरेन्द्र थापाले जानकारी गराउनु भएको छ। उक्त बस हिजो साँझ 6 बजे 32 जना यात्रु बोकेर दिल्लीबाट नारायणगढका लागि छुटेको थियो।